नागरिकता बनाउन भनेर सुर्खेत गएका राजकुमार रजाली दाजु अहिले अलपत्र अवस्थामा परेका छन्। अहिले केही अफिसहरू पनि नखुलिसकेपछि अहिले उहाँ निराशमा हुनुहुन्छ। दर्शकबिन, हेर्नुहोस् जस्ताको जस्तै यो छोटो क्लिप।
होइन, नेट चालु भएको भए भिडियो हाल्नुहुन्थ्यो भनेको, नेट पनि चालु हुँदैन, फेसबुक पनि बन्द, युट्युब पनि बन्द।
ए यो त्यो भिडियो चलाउनु मिल्दैन र हजुरको मोबाइलमा?
अँ चल्यो, अहिले त मिलेको छैन नि, अहिले त बिजोग भइसक्यो यहाँ, सब सरकारले बन्द गरिसक्यो अब।
नै, मेरो त मैले यहाँ अहिले 1.1.+।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले झोले जोजो लोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण। मध्ये म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन, आज फेरि म मेरो यो भ्लग सधैँ झैँ लिएर आइसकेको छु। हाम्रो लामो समयदेखि रोकिएको काम, हाम्रो राजकुमार रजाली दाजुको नागरिकता बनाउनको लागि उहाँ सुर्खेत जानुभएको थियो, तर अहिले उहाँ सुर्खेतमै जेनजी समूहको चाहिँ आन्दोलनले गर्दाखेरि उहाँ सुर्खेतमै अलपत्र पर्नु भएको छ। उहाँको चाहिँ नागरिकता बनाउन भनेर जानुभएको, जिल्ला प्रशासनले बोलाइसकेपछि उहाँ नागरिकता बनाउन जानुभएको राजकुमार रजाली दाजुको अहिले चाहिँ बेहाल भएर चाहिँ उहाँ अहिले आफ्नै दिदी कुमारी दिदीकोमा चाहिँ उहाँ अहिले बसिराख्नु भएको छ। दर्शकबिन, उहाँलाई अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ अहिले जुन जेनजी समूहले आन्दोलन गर्न थालिसकेपछि जिल्ला प्रशासन सबै सिडिओ कार्यालयहरू सबै बन्द भइसकेपछि अहिले उहाँ एकदमै निराश भएर चाहिँ नागरिकताको लागि जानुभएको होइन। त्यहीमाथि आफूसँग आर्थिक अवस्था कमजोरी, आर्थिक मसँग पैसा छैन भन्दै उहाँ एकदम दुखमन गर्दै उहाँ चाहिँ एकदमै नागरिकता चाहिँ चाँडोभन्दा चाँडो बनाउँछु भनेर जानुभएका राजकुमार रजाली दाजुको अहिले चाहिँ एकदमै बेहाल अवस्थामा हुनुहुन्छ। दर्शकबिन, सुर्खेतमा चाहिँ उहाँ जेनजी समूहले आन्दोलन गरिसकेपछि अहिले जिल्ला प्रशासन कार्यालयहरू सम्पूर्ण बन्द भएको कारणले गर्दाखेरि नागरिकता अहिले उहाँको केही प्रोसेस नभएको र उहाँलाई चाहिँ अब चाँडै भोलि अथवा भरेसम्ममा चाहिँ उहाँको चाहिँ त्यहाँ प्रशासनमा गएर फेरि बुझेर अब के कसो भनेर चाहिँ प्रशासनले एकचोटि बोलाएको छ भन्दै भन्नुभएको छ। र अब चाँडै उहाँको नागरिकता बनियोस्। अहिले चाहिँ जेनजी समूहको देशैभरि आन्दोलन हुँदाखेरि चाहिँ देशैभरि सम्पूर्ण सरकारी कार्यालयहरूदेखि लगेर सबै चाहिँ सबै एकदमै तहस नहस भएको अवस्था छ होइन। एकदमै दुःखद घडी छ यो अहिलेको अवस्था। जुन हिजो चाहिँ 19जना मसिना बालबालिकाहरू पनि मरे, बिचरा अकालमै ज्यान गुमाउनु पर्यो। त्यो कारणले बिचरा राजकुमार रजाली दाजुको पनि यही यतिखेरै साइत आएको रहेछ कि सुर्खेत जिल्ला प्रशासन गएर नागरिकता बनाउनको लागि, तर विडम्बना यो काम हुन सकेको छैन र उहाँको यो काम चाँडै होस्, मलाई धेरै धेरै शुभकामना छ। उहाँको टिम सम्पूर्ण सन्तोष भाइहरू सबैलाई एकदमै शुभकामना छ, चाँडै काम बनाएर फर्किनु होला। र प्रथम कुरो सायद भोलि पर्सिबाट जेनजी समूहको पनि सम्पूर्ण कामहरू चाहिँ उहाँहरूको माग पुरा भइसकेको छ र अब साम्य भएर चाहिँ सबैजना शान्तिपूर्ण चाहिँ सबैजनाले शान्तिपूर्ण पूर्वक काम गरिसकेर चाहिँ आउनुहोला भन्दै आजको यो मेरो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु। सी you दर्शन, नमस्ते सबैलाई, बाई बाई।